नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुको लागि यस्तो विषयवस्तुमा चर्चा गराउन चाहन्छु। तपाईले अबको केही दिन पश्चात जुन देवगुरु वृहस्पति अस्त रहँदैछन्, वृहस्पति ग्रह अस्त रहँदै गर्दाखेरि कुन कार्य गर्ने, कुन कार्य नगर्ने। तपाई मेष राशिदेखि वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र अन्तिममा मीन राशि भएका प्रिय महानुभावहरू, तपाईहरूको लागि यो वृहस्पति ग्रहको फल, अस्तको फल कस्तो रहनेवाला छ त? कुन कुराहरू तपाईले जीवनमा पालना गर्दा सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थहरू यसले बोक्ने गर्दछ? आजको भिडियो यो मानेमा तपाईको लागि रहने गर्दछ। वृहस्पति ग्रह भनेको जीवनको एउटा बाटोमा अन्धकार रूपी एउटा संसारबाट उज्यालो एउटा मार्गमा जुन एउटा सत्कर्मको बाटोमा हिँडाउने एउटा कारक ग्रह हो। वृहस्पति ग्रह एउटा पुण्य पारामिताको कारक ग्रह हो, धन सम्पत्तिको कारक ग्रह हो र जुन कारक ग्रहले तपाई हाम्रो जीवनको लाई चाहिँ जीवन जिउनको लागि महत्त्वपूर्ण प्रकारको एउटा कोसे ढुङ्गो साबित बनाउनेवाला छ देवगुरु वृहस्पतिले। वृहस्पति यहाँको लागि हेर्नु पर्दाखेरि यही जेठ महिनाको 29 गते, त्यो पनि यहाँको लागि साँझ पखको 5:07 देखि चाहिँ वृहस्पति ग्रह अस्त हुँदैछन्। कहिलेसम्म अस्त हुँदैछन् त यहाँको लागि? असार महिनाको 22 गते बिहानको 6:52 मिनटसम्म वृहस्पति ग्रह अस्त हुँदैछन्। यो अस्त हुँदै गर्दाखेरि तपाई हाम्रो जीवनमा चाहिँ यसले महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। अब कुन कुराहरू बार्ने, कुन कुराहरू नबार्ने हो, आजको भिडियोमा यो मानेमा रहने गर्दछ। तपाई जुनसुकै काम कार्यहरू गर्नुहुनेछ, चाहे तपाई विदेश जानुहुन्छ, चाहे तपाई जागिर खानुहुन्छ, चाहे तपाई घरायसी काम कार्य गर्न चाहनुहुन्छ, चाहे तपाई जुनसुकै प्रकारको पेसा व्यवसाय फिल्डमा तपाई रहनुहुन्छ नि, हो तपाईले चाहिँ जीवनमा यी कुराहरू पालना गर्नुहोस्, तपाईलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू रहनेवाला छ। यहाँको लागि हेर्नुपर्दा त वृहस्पति ग्रह जहिले पनि जीवनमा चाहिँ ज्ञानको ज्योति दिने एउटा कारक ग्रह हो। वृहस्पति ग्रह भनेको चाहिँ अन्धकार रूपी अथवा त्यो जुन ज्ञानको एउटा वैराग्यता, ज्ञानको एउटा भण्डार, यस्तो खालको प्लानेट हो देवगुरु वृहस्पति। वृहस्पति ग्रह चाहिँ यो जुन वक्र रहनु भन्दा अस्त रहनु सबैभन्दा बढी कष्ट हानिकारक रहने गर्दछ। वक्र रहेको बेलामा त वृहस्पतिको फल 2 गुणा बढी फल पाइन्छ हैन, तर वृहस्पति ग्रह अस्त रहँदाखेरि यदि तपाईले यी कार्यहरू तपाई गर्दै गर्नुहुन्छ भने सावधानी भने तपाईले पक्कै पनि रहनुपर्ने हुन्छ। कुन कार्य हुन्छ ती यहाँको लागि? नम्बर 1, तपाई यदि विवाह बन्धनमा तपाई जोडिँदै चाहनुहुन्छ, तपाई भने विवाहहरू शुभ कार्य तपाईले गर्दै गर्नुहुन्छ भने नम्बर 1 तपाईले विवाहको लाई चाहिँ यो गर्न मिल्दैन। यो समय विवाहको समयमा तपाई गर्नुहुन्छ भने यो समयमा गरिएको विवाहहरू तपाईलाई भविष्यको समयमा कोर्ट कचहरी कानुनी झैझमेलाले डिभोर्ससम्मको केसमा तपाईलाई पुर्याउनेवाला छ। जति पनि मान्छेहरूले भागेर बिहा गर्नुहुन्छ, प्रेम प्रसङ्गमा विवाह गर्नुहुन्छ, कुण्डली नमिलाइकन विवाह गर्नुहुन्छ, ग्रहको अवस्थाहरूलाई ख्याल नगरिकन विवाह गर्नुहुन्छ, उहाँहरूलाई पनि यो डिभोर्सका केसहरूले अहिले अगाडि बढिरहेको कुरा छन्। जस्तो यहाँको लागि जुन कुराहरू भने यो टाइमिङमा तपाईँले यदि विवाह गर्दै गर्नुहुन्छ, विवाह बन्धनमा जोडिँदै गर्नुहुन्छ भने अभोइड रहनुहोस्। नम्बर 1 त तपाईँलाई विवाह गर्न मिल्दैन। यो समयमा दोस्रो एउटा जीवनको एउटा त्यो दोस्रो प्रकारको एउटा कर्म छ, जुन चुना कर्म, जुन एउटा व्रतबन्ध, तपाईँ व्रतबन्धमा उमेर पुगेको छ, व्रतबन्ध गराउँदै गर्नुहुन्छ भने यो समय तपाईँलाई व्रतबन्ध नगराउनु होला। किन भन्दाखेरि जब हाम्रो जुन संस्कारमा, हाम्रो एउटा जुन वैदिक संस्कारमा चाहिँ जब व्रतबन्ध गरिन्छ नि, अब ज्ञान लिनलाई चाहिँ ज्ञानको मार्गमा हिँड्ने हो र त्यो ज्ञान लिने खालको समय हो, जुन समयले गर्दाखेरि तपाईँलाई चाहिँ यो समयमा शुभ कार्यहरू गर्नको लागि त्यो वर्जित गरिएको छ। यहाँ जुन वृहस्पति ग्रह अस्तको टाइमिङमा तपाईँले व्रतबन्ध गराउँदै गर्नुहुन्छ, आफ्नो छोराको, नातिको, कोही कसैको इष्टमित्र, कोही कसैको व्रतबन्ध हुँदैछ भने यो कुराले तपाईँ अभोइड रहनुहोस्, रोक्नुहोस्।
राम्रो रहनेवाला छैन। त्यसै गरी यहाँले चाहिँ अर्को छ पुराणहरू, यति बेला ठुल्ठुलो प्रकारको भागवत वाचनहरू, पुराणहरू लगाउनु पनि तपाईँको लागि राम्रो रहँदैन। यो समय पनि तपाईँलाई वर्जित गरिन्छ, किन शुभ कार्यहरू गर्नको लागि जुन देवगुरु वृहस्पति जुन यहाँले जुन अस्त रहेको छ, यो अस्त रहेको समयमा पनि तपाईँले शुभ कार्यहरू गर्न मिल्दैन। यो समय तपाईँलाई अभोइड गरिन्छ। र त्यसै गरी यहाँले चाहिँ श्रवण सुन्नहरू, विभिन्न प्रकारका चाहिँ सुन्नहरू हुन्छ नि, जुन यहाँ विभिन्न प्रकारका चाहिँ नयाँ नयाँ भजन कीर्तनहरू विभिन्न प्रकार तपाईँ योभन्दा अगाडि यो समयमा तपाईँले सुन्नु भएको छैन, पहिलो प्रकारको त्यो खालको सङ्गत तपाईँमा बढ्दै जानुभएको छ र तपाईँले त्यो सङ्गतहरू, त्यो श्रवणहरू तपाईँले सुन्दै गर्नुहुन्छ भने, सत्सङ्गहरू तपाईँले पहिलोपल्टमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ भने यो कार्य पनि तपाईँको लागि अभोइड मानिन्छ, यो कार्य पनि तपाईँको लागि रोकिन्छ। जस्तो यहाँको लागि लघुपाठहरू पनि तपाईँले यो समयमा गर्न मिल्दैन। देवगुरु वृहस्पति अस्त यहाँले जुन अस्त रहनुले तपाईँले यो समयमा लघु पाठहरू पनि तपाईँलाई गर्न नहुने समय यो समय हो। र यहाँलाई चाहिँ सतचण्डीहरू पनि यो समयमा पाठ गर्न मिल्दैन। सतचण्डीहरू पनि तपाईँले यो समयमा चाहिँ पाठ गर्नु हुँदैन। वृहस्पति ग्रहको समय यो अस्तको समयमा यसलाई पनि वर्जित गरिएको छ। त्यसै गरी अर्को छ एउटा, तपाईँले जीवनमा तपाईँको एउटा जीवनमा एक छाक खाई अथवा एक छाक नखाई लामो प्रकारको सङ्घर्ष मेहनत अथवा तपाईँ गर्दै अगाडि बढ्नु भएको छ र जुन दुःख जेलो गरेर बनेको त्यो घर छ अथवा त्यो गृह प्रवेश गर्नको लागि पनि तपाईँको लागि यो समय राम्रो रहँदैन। जुन समयमा पनि तपाईँले यहाँलाई यो समयमा गृह प्रवेश गर्नको लागि जुन उपयुक्त समय छैन, यो समयले पनि तपाईँलाई राम्रो मान्दैन। भविष्यसम्ममा यो समयमा सर्यो भने के हुन्छ त भन्दाखेरि विभिन्न प्रकारका समस्याहरू, अनेक प्रकारका चाहिँ शत्रुहरू, विभिन्न प्रकारका समस्याहरूले तपाईँलाई गएर समस्याहरू खडा गर्छ। त्यो समय पनि तपाईँलाई राम्रो रहँदैन। चाहे तपाईँ पुरानो घर होस्, चाहे नयाँ घर होस्, त्यो तपाईँलाई गृह प्रवेश गर्नलाई राम्रो मानिन्न। भनेपछि नयाँ गृह प्रवेश हुन्छ नि, नयाँ गृह प्रवेश गर्नको लागि पनि यो समय तपाईँको लागि उपयुक्त छैन। जुन समय तपाईँले यो समयमा चाहिँ पुरानो घर पनि सर्नलाई राम्रो छैन। तपाईँ यदि कोठामा बस्नुहुन्छ तर एउटा कोठाबाट अर्को कोठामा जाँदै हुनुहुन्छ, एउटा घरबाट अर्को घरको कोठामा जाँदै गर्नुहुन्छ भने पनि यो समय तपाईँलाई चाहिँ त्यो पनि अभोइड मानिन्छ, त्यो पनि रोकिन्छ। नयाँ गृह प्रवेश साथै त्यो पनि अभोइड र नयाँ कोठाहरूमा जानको लागि समय पनि तपाईँको लागि अभोइड मानिन्छ। प्रिय तपाईँ महानुभावहरू, यहाँको लागि यो समयमा तपाईँको चाहिँ सन्ततिहरूमा छोरा नाति पनाति होइन विभिन्न व्यक्तित्वहरूको चाहिँ कान छेड्ने भन्ने हुन्छ नि, मुन्द्रा छेड्ने अथवा मुन्द्रा लगाउने कान छेड्ने, यो हो। यो कर्म पनि अभोइड मानिन्छ। यो समयमा तपाईँले कान छेड्ने कार्यहरू पनि नगर्नुहोला। यो समय पनि तपाईँको लागि राम्रो रहेको छैन। यहाँको लागि हेर्नुपर्दा त यो समयमा यदि तपाईँको कोही कसैको यो समयमा चाहिँ पास्नी छ अर्थात् भात खुवाइ छ भने यो समय भात खुवाउनको लागि पनि उपयुक्त समय छैन। पास्नी हुन्छ नि, हो, यो समय भात खुवाउनको लागि उपयुक्त समयहरू छैन। यो भात खुवाउनको लागि पनि उपयुक्त समय नभएको हुनाले यो समयमा भात खुवाउने कामहरू पनि नगर्नु होला। यदि 5 महिना पुगेको छ अथवा उतापट्टि 7 महिना पुगेको छ भन्ने कुराहरू हुन्छ नि यहाँबाट कतिपय विषयवस्तुमा हो। यो कार्य पनि सकभर पछाडि पार्नु होला तपाईँको लागि। 5 महिनामा खुवाउनु पर्ने छ भने 7 महिनामा लानुहोस् र 6 महिनामा खुवाउनु पर्ने छ भने 8 महिनामा लानु। यो तपाईँको लागि यो समयमा भात खुवाइ पनि राम्रो छैन। छेवरहरू तपाईँको यदि कोही कसैमा चाहिँ छेवर गर्ने चलन हुन्छ र यहाँलाई छेवर भन्नु, व्रतबन्ध भन्नु कतिपय विषयवस्तु एउटै हुन् र त्यो छेवर गर्नु पनि उपयुक्त समय होइन र यो पनि तपाईँको लागि जुट्दैन। यो कार्य पनि गर्नलाई वर्जित गरिएको छ। तपाईँ जीवनमा पहिलोपल्ट ठुलो ठुलो प्रकारका तीर्थयात्राहरू गर्दै गर्नुहुनेछ, धार्मिक स्थलको भ्रमण गर्दै गर्नुहुन्छ। यसभन्दा अगाडिको समयमा तपाईँले यस्ता खालका तीर्थयात्राहरू तपाईँ गर्नुभएको छैन, तपाईँ पहिलोपल्ट तीर्थयात्राहरू गर्दै गर्नुहुन्छ। कतिपय भाकलहरू छ भने त्यो कार्यहरू पनि तपाईँको लागि यो समयमा गर्न हुँदैन। तीर्थयात्राहरू गर्न यहाँले चाहिँ मन्दिरहरूमा पहिलोपल्टको दर्शन मन्दिरमा गर्न यो समय पनि तपाईँको लागि अवैध मानिन्छ, यो पनि तपाईँको लागि जुट्दैन। त्यसै गरी यहाँको लागि तपाईँले जीवनमा दुःख जेलो गर्नुहुन्छ तर तर ज्ञान लिन चाहनुहुन्छ, एउटा आफ्नो जुन एउटा सामाजिक कार्य गर्नुभएको छ, कहीँ एउटा जुन पार्टी पौवा अथवा तपाईँले कहीँ कतै चाहिँ मूर्ति स्थापना गर्नुभएको छ, मन्दिर स्थापना गर्नुभएको छ र मन्दिरमा मूर्तिलाई चाहिँ प्राण प्रतिष्ठा गर्नुपर्नेछ। हो, यी कार्य गर्नको लागि पनि प्राण प्रतिष्ठा गर्नको लागि, त्यसमा प्राण भर्नको लागि, त्यसलाई इनर्जी दिनको लागि पनि यो समय राम्रो रहेको छैन। यो कार्य पनि गर्नको लागि राम्रो रहँदैन। देवालयहरू, यहाँले देवालय निर्माण सम्बन्धी काम कार्यहरू हुन्छ नि, तपाईँ यदि यो गर्न पनि तपाईँलाई राम्रो रहँदैन। तपाईँ यदि यो समयकोमा चाहिँ जुनसुकै प्रकारका नयाँ निर्माण सम्बन्धीको जुनसुकै प्रकारका काम कार्य हुन्छ नि, जस्तो यहाँले यो समयमा चाहिँ तपाईँ ठुल्ठुलो प्रकारको ठेक्कापट्टाहरू गर्नुहुनेछ होइन, नयाँ ठेक्कापट्टाहरू तपाईँ यही समयमा हाल्नुहुन्छ, टेन्डर लाउनुहुन्छ भने यो समय पनि तपाईँलाई राम्रो छैन। यो समयबाट गरेको कर्मले पनि तपाईँको लागि अर्को प्रकारको सङ्कटहरू आउन सक्दछ। तपाईँले त्यो यस्तो समयमा कमाएको धन, यस्तो समयमा आर्जन गरेको ज्ञान, यस्तो समयमा तपाईँले गरेको सरेको घर कुनै पनि विशेष राम्रो रहँदैन। देवगुरु बृहस्पतिलाई त कुल बराबरको भनिन्छ र कुल देवता भनिन्छ। यो समय कुल भनेकै देवगुरु बृहस्पतिबाट लिन्छ र अध्यात्मको ज्ञान यसैबाट लिन्छ। यो प्लानेट नै अस्त रहँदाखेरि त्यो तपाईँमा त्यो निष्क्रिय हुन्छ, त्यसको प्रभावहरू नगर्ने हुन्छ, त्यो दृष्टि कमजोर हुन्छ। त्यो कारणले गर्दा तपाईँले यी कार्यहरू नगर्दा राम्रो रहन सक्छ। यदि तपाईँ पहिलोपल्ट तपाईँले गुरु दीक्षा लिँदै गर्नुहुन्छ र उहाँहरूबाट तपाईँ मन्त्र श्रवण गर्दै गर्नुहुन्छ, मन्त्र लिन चाहनुहुन्छ भने मन्त्रहरू लिनको लागि पनि यो समय तपाईँको लागि अवैध मानिन्छ। यो समय पनि तपाईँको लागि रोक्न पर्छ। यो समय पनि तपाईँलाई राम्रो रहेको छैन। त्यसै गरी यहाँले चाहिँ नित्य कर्महरू हुन्छ नि, तपाईँले दैनिक गर्दै आउनुभएको काम कार्यहरू विगतका दिनहरूदेखि तपाईँ जुन प्रकारका कार्य गर्दै आउनुभएको छ नि, यी कार्यहरू तपाईँले गर्नलाई मिल्छ, यो कार्यहरू गर्न मिल्छ। र यहाँले चाहिँ यो समयमा रुद्री पूजाहरू लगाउनलाई, रुद्री पाठहरू गर्नको लागि, जहाँ अग्नि र रुद्री दुवै दिन जुड्दैनन् हो, यी दिनहरूमा तपाईँले रुद्री पूजाहरू होइन, सन्पुट पाठहरू यस्ता कार्यहरू गर्नको लागि पनि मिल्दैन। जुन कार्य तपाईँले विगतको टाइममा जुन दिन जुन कर्म गर्नुभएको छ नित्य कर्म, तपाईँको दैनिक घरमा आफ्नो घरमा शङ्ख जुन पूजा आरती गर्दै आउनुहुन्छ नि, यो कार्य तपाईँले गर्न मिल्छ। तपाईँ यदि दैनिक तरिकाले मन्दिर जानुहुन्छ, दैनिक भनेको तपाईँको नियमित प्रक्रिया छ, तपाईँको जुन एउटा सेड्युल छ, तपाईँ हप्तामा एक दिन अथवा तपाईँ दैनिक एक दिन होइन, कुनै पनि एउटा नियमित प्रक्रिया छ नि तपाईँको हो, यी कार्यहरू गर्नको लागि चाहिँ भने मिल्छ। र तपाईँ पहिलोपल्ट यस्तो खालको कर्महरू, यस्तो विषयवस्तुसँग तपाईँ आबद्ध रहँदै गर्नुहुन्छ भने जुन कार्यहरू गर्न मिल्दैन। देवगुरु वृहस्पति जीवनमा एउटा अन्धकार रूपीबाट उज्यालो बाटोमा हिँडाउने एउटा प्लानेट हो। जुन खालको समयले गर्दाखेरि तपाईँको जीवनलाई चाहिँ सत्मार्गमा ज्ञानको ज्योति दिनको लागि माथि भनेका काम कार्यहरू तपाईँले फलो गर्दाखेरि तपाईँको जीवनमा सबैभन्दा ठुलो भलो हुनेछ। विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका घटनाक्रमबाट तपाईँको लागि बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगदानहरू तपाईँलाई ग्रह गोचरले दिनेवाला छ। ग्रहको तपाईँलाई शक्ति, देवताको शक्ति तपाईँलाई मिल्नेवाला छ। यो समयमा तपाईँले यो कुराहरू तपाईँले पालना गर्नुहुन्छ भने लक्ष्मीको धन धान्यका योगहरूले तपाईँलाई गरेर वृद्धि रहनेवाला छ। लक्ष्मीको विशेष प्रकारको आशीर्वाद कृपा तपाईँमा बर्सिनेवाला छ। तपाईँ मसँग यस्तै कुराहरू जान्न चाहनुहुन्छ, आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर अथवा वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्न सक्नुहुनेछ। त्यहाँबाट एसएमएस गरेर सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यहाँको लागि मैले एउटा रोचक प्रकारको विषयवस्तुहरूको एउटा जुन अवसर, एउटा रोचक प्रकारको यहाँलाई चाहिँ जुन एउटा ज्ञान अथवा भनौँ तपाईँलाई एउटा जुन सुविधा भनौँ, यो प्रकारको विशेष प्रकारको एउटा अवसर तपाईँलाई राखेको छु। जुन विषयवस्तुमा तपाईँले त्यो क्राइटेरियाभित्र तपाईँ पर्नुभयो भने तपाईँको लागि मैले जन्मपत्रिका हेर्नेछु। तर लाइभमा यसरी नै भिडियो लिएर आएर तपाईँका सबै प्रकारका जिज्ञासाहरू, समस्या समाधान गर्ने निदो गरेको छु। त्यसरी तपाईँ यो भिडियोलाई सकभर तपाईँ लाइक गर्नुभएको छैन लाइक गरिदिइहाल्नु होला। अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिइहाल्नु होला। यहाँले चाहिँ बेल आइकनमा तपाईँ अलमा क्लिक पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै माझमा पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। यो अपेक्षा राख्न चाहन्छु। तपाईँले यी कार्य तपाईँले गर्नुभएको छ भने र तपाईँले जस्तो लाग्छ त्यस्तै प्रकारको भिडियोहरू यो भिडियोमा त्यही प्रकारको सुझाव सल्लाहसहितको कमेन्ट गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँलाई मैले तपाईँको नाम, यहाँले मैले लेख्नेछु। महिनामा जसले जति धेरै भिडियो हेर्नुहुन्छ, जति धेरै यी कार्य गर्नुहुन्छ, सामाजिक सञ्जालहरूमा पोस्ट गर्नेदेखि सबै कार्य गर्नुहुन्छ नि, उहाँलाई लक्की ड्रमा राखेर तपाईँको लागि यसरी नै मैले तपाईँको सबै प्रकारका जिज्ञासाहरू वाचन गरेर तपाईँको जिज्ञासा समाधान गर्ने प्रयास गर्नेछु भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। जाँदा जाँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट छुटिन चाहन्छु। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्ने गर्न नभुल्नुहोला भन्दै बिदा लिन चाहेँ। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।